उहाँहरू विशेषतः रातमा नाच्दाखेरि, दिउँसोमा नाच्दाखेरि बाहिरबाट कसैले आक्रमण गर्न आयो भने उहाँको सुरक्षाकर्मीको रूपमा चाहिँ उहाँहरू ढोङ्गे हुनुहुन्छ। हाम्रो विशेषतः हामी यसलाई यही बुझ्दछौँ। अनि रातको नाचोमा जब सबै केटीको नाचोमा नाच्दै हुन्छ, त्यतिखेर कसैले त्यो केटीलाई छुन आयो भने उहाँहरूको कम्मरमा खुकुरी हुन्छ, त्यो खुकुरीले हामीले र यो जुन हामीले घोङ्रे भन्छौँ, यो घोङ्रेले सुरक्षा गर्नुहुन्छ। र यसमा विशेषतः हामीसँग समय भएपछि बात्रेले यो हाम्रो गाजाबाजाहरूको हाम्रो संस्कृति कसरी उत्थान भयो त, हाम्रा पुर्खाहरूले यो संस्कृतिलाई कसरी उत्थान गरे त, हाम्रो विशेषतः हामी चौधो भवानी 22 देवीले मान्ने गरेका छौँ। र त्यही सन्दर्भमा यो बात्रेले सबै कुरा हाम्रो उत्थानको, मानवको सृष्टिदेखि लिएर यो हाम्रो गाजाबाजाको उत्थानसम्मको सृष्टि हाम्रो बात्रेले लग्ने गर्नुभएको छ। र समय अभावका कारण यो माइक्रोफोन उहाँले हस्तान्तरण गर्न सकेन, किनभने सृष्टि धेरै लामो हुन्छ। उहाँहरूले विशेषतः यो घोङ्रे भन्ने गरिन्छ। यो घोङ्रे एउटा जगेर्ना मात्रै नभएर एउटा हाँसो ठट्टाको रूपमा पनि प्रयोग हुन्छ। यो हामीले यो अन्यथा नमानिदिनु पनि हार्दिक अनुरोध गर्दछु। यो अरू सबैको खुल्ला हुन्छ। यो नाचोमा विशेषतः उहाँ अगाडि हुनुहुन्छ बात्रे, उहाँको नाचो चाहिँ सबै मिल्नुपर्छ, पछाडिको चाहिँ हाम्रो खुल्ला हुन्छ। उहाँहरूको चाहिँ नाचो टिप्दै जाँदाखेरि कसैको नमिल्न सक्छ, किनभने उहाँहरूको खुल्ला हो।
माइक्रोफोन मादलमा लगाइदिनु न।
अलि उता, अलि उता छोडेर।
अरू कर्लेस माइक छ भने लैजाउनु न प्राविधिक साथीहरू। छ अरू कर्लेस माइक?
त्यो माइकलाई पनि अलि उता।
त्यो लिड माइकलाई पनि हुन्छ तिमीहरू।
लगाउनु जान्नु भएको।
धेरै धेरै धन्यवाद छ। भन्दिनँ म, धेरै धेरै राम्रो छ, तर तपाईँले धन्यवाद भन्छ भन्ने पनि सोचिदिनु होला।
हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चेलीबेटीहरू पनि हुनुहुन्छ। यो जोकर टिम पनि भन्ने गरिन्छ यो ढोङ्गे टिमलाई। उहाँहरूले धेरै नराम्रा नराम्रा क्रियाकलाप पनि गर्नुहुन्छ, तर हामीले त्यो देखाउन चाहन्नौँ। यो टिमले विशेषतः गाउँ गाउँमा जाँदाखेरि खानाहरू बटुल्ने, उहाँहरूलाई कुनै पनि कानुन छैन भन्ने खालको मूल मान्यता थियो। र जहाँ जहाँ काँक्रो हुन्छ त्यो काँक्रो ल्याउने, जहाँ जहाँ मकै हुन्छ त्यो मकै ल्याउने, र जसको घरमा जे जे फलेको छ, जहाँ उखु छ त्यो उखु ल्याएर चाहिँ आफ्ना सम्पूर्ण टिमहरूलाई खुवाउने पनि काम गर्नुहुन्छ। हामी कुनै नचिनेको ठाउँमा जाँदाखेरि उहाँले घरमै बसेर पनि केही खाना ल्याउनुहुन्छ र उहाँहरूलाई कुनै पनि कानुन लाग्दैन भन्ने खालको मान्यता छ। र उहाँहरूले खाना जुटाउने पनि काम गर्नुहुन्छ, दाउरा जुटाउने काम गर्नुहुन्छ, पानी जुटाउने काम गर्नुहुन्छ, साथसाथै यो सम्पूर्ण नचारो टिमको सुरक्षा पनि गर्नुहुन्छ।
धेरै धेरै धन्यवाद। छैन, अब 30 सेकेन्डलाई। हस्, धेरै धेरै धन्यवाद छ रुकुम पूर्वको यो ऐतिहासिक नृत्यका लागि। जोरदार ताली बजाएर सम्मान गरिदिनुहोस्। पक्कै पनि यस्तै कला संस्कृतिले यस्तै भाषा भाषीले सृजित हाम्रो 5 नम्बर प्रदेश, त्यही माथिको यो ऐतिहासिक नृत्य, यो पूर्वी रुकुमको यो नृत्यका लागि सम्पूर्ण कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरू अहिले नाचिरहनु भएको छ, कति धेरै अर्नामेन्टहरू लाउनु भएको छ, मुकुट लाउनु भएको छ, खप्पर लाउनु भएको छ, हरेक कुरा गर्नु भएको छ। के गर्नु, यो नाच हेर्न म पनि आउनेछु तपाईँको रुकुममा।
धन्यवाद। मैले जम्मा आधा मिनेट एउटा यहीसँग सम्बन्धित एउटा फाँको गीत गाएँ। आधा मिनेट समय दिनुहुन्छ भने, आधा मिनेट समय दिनुहुन्छ भने।
गाइहाल्नु, सुरु गरिहाल्नु, गरिहाल्नु, आधा मिनेट त भइहाल्छ नि।
यो हाम्रो दसैँ तिहार बेलामा नै गाइने गीत हो। हे 3600 कोरा 3200 मारकिम आसी देऊ बराकी। हे 3600 कोरा 3200 मारकिम सिदेऊ अबराकी। हात चलाइदेऊ, मुख बोलाइदेऊ, उजेडो अथराकी। हात चलाइदेऊ, मुख बोलाइदेऊ, उजेडो अथराकी। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। असाध्यै राम्रो प्रस्तुति। जाँदा जाँदै झन् हामीलाई यो टिमुर मिसाको चटनी जस्तै यो लोकप्रिय अत्यन्त पुरानो गीत गाएर सुनाएर जानुभयो। अवश्य पनि यस्तै कला संस्कृतिले बाँचेको छ हाम्रो देश, यस्तै कला संस्कृतिले बचेको छ हाम्रो प्रदेश। धेरै धेरै धन्यवाद।